नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूमा मेरो युट्युब च्यानलमा। यदि तपाईहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। बच्चा जन्मेको एक महिनाभित्रमा के के कुराको विकास हुन्छ, हामीले के के कुराको याद राख्नुपर्छ, कस्ता खालका परिवर्तनहरू बच्चामा आउँछन्, कसरी बच्चाको स्याहार गर्नुपर्छ, एक महिनाभित्रमा हुने बच्चाको 13 मुख्य ख्याल राख्नुपर्ने कुराहरूको बारेमा विस्तृत रूपमा बताउन गइरहेको छु। यसले तपाईलाई बच्चा बिरामी भएको हो वा होइन राम्ररी छुट्याउन मद्दत पुग्छ। बच्चाको जन्म भएपछि 3 महिनासम्म विभिन्न किसिमका परिवर्तनहरू भइरहन्छन्। यो परिवर्तनको अवस्था देखेर बच्चा बिरामी भयो कि भनेर नआत्तिनुहोस्। बच्चामा 3 महिनासम्म यस्तो परिवर्तन भइरहने कारणले गर्दा यो समयलाई ट्रान्जेक्सन पिरियड पनि भनिन्छ। सबैभन्दा पहिला कुरा गरौँ बच्चामा हुने परिवर्तनहरूमध्ये बच्चाको तौल वा वजनको विषयमा। बच्चा जन्मदा जति तौलको जन्मन्छ, जन्मेको 10 दिनसम्म बच्चाको तौल 10 प्रतिशतले घट्छ, किनकि बच्चा आमाको पेटमा पानीमा बसेको हुन्छ। बाहिर आएपछि तौल घट्नु त स्वाभाविक पनि हो, तर यो तौल बच्चाको नाइटो झरेपछि देखिने तौल बढ्न थाल्छ। पहिलो एक महिनाको अन्तिम हप्तासम्ममा घटेको तौल सबै पुरा भई बाँकी दिनहरूमा 20 देखि 30 ग्रामका दरले तौल बढ्दै आउँछ। यसरी तौल बढ्ने क्रम निरन्तर चलिरहन्छ। बच्चाले सुरुमा कालो खालको दिशा गर्छ, त्यसपछि हरियो, पहेँलो अनि पानी जस्तो र कहिलेकाहीँ फिज जस्तो दिशा पनि गर्दछ। सामान्यतया बच्चाहरूले दुध खाएको आधारमा दिनमा 5-6 पटकसम्म दिशा गर्छ भने कहिलेकाहीँ दुध नपुगेको अवस्थामा 5-6 दिनमा एक पटक पनि दिशा गर्छ। यस्तो बेलामा बच्चालाई दुधको मात्रा पुगेको छैन भन्ने ख्याल गर्नुपर्छ। सुरुको दिनहरूमा बच्चाको दिशाको कलर हेरेर डराउनु पर्दैन, यसलाई सामान्य नै मानिन्छ। हरियो, पहेँलो वा पानी जस्तो दिशा गरेर बच्चा रुन्छ वा बटारिन्छ भने बच्चालाई सन्चो नभएको हुन सक्छ भनेर बुझ्नुपर्छ। यो सँगसँगै बच्चाको पिसाबको मात्रा पनि हामीले याद गर्नुपर्छ। बच्चाले आमाको दुध राम्ररी खान पाएको छ भने दिनमा बच्चाले 6 पटकसम्म पिसाब गर्छ। यसको मतलब बच्चाले 2-2 घण्टामा पिसाब फेर्छ। यो नर्मल अवस्था हो। डाइपर लगाएको छ भने पिसाबको मात्रा निर्धारण गर्न अलि गाह्रो हुन्छ, ख्याल राख्नुहोला। बच्चा जन्मेको सुरुको दिनमा कहिलेकाहीँ बच्चाको विभिन्न ठाउँमा सुन्निएको जस्तो देखिन्छ र सुन्निएको पनि हुन्छ। जस्तै ब्रेस्टको एरियामा सुन्निएको हुनसक्छ, निप्पलको वरपर सुन्निएको हुनसक्छ, अनुहार तथा बच्चाको प्राइभेट पार्टहरू सुन्निएको हुनसक्छ। यो एउटा नर्मल प्रक्रिया हो, तर 2-4 दिनमा आफै हराएर जान्छ। यदि तेल लगाउँदा, बच्चालाई नुहाउँदा वा सुन्निएको ठाउँमा मसाज गर्दा बच्चाले रुने गर्छ वा सुन्निएको ठाउँमा रातो, तातो वा घाउ बन्न लागेको अवस्था छ भने तत्कालै उपचार गराउनु पर्दछ। बच्चा आमाको शरीरबाट भर्खरै बाहिर निस्केको हुनाले बाहिरीको वातावरणमा बच्चा घुलमिल हुन गाह्रो परेको हुन्छ। त्यस्तो अवस्थामा बच्चा तर्से जस्तो गर्ने वा जिउ कमाउने वा जिरिङ जिरिङ गर्ने हुन्छ। त्यसैले बच्चालाई यो बेला न्यानो तातो पारेर राख्नुपर्ने हुन्छ। यस्तो बनाउनुहोस् कि उसलाई आमाको गर्भमा बसेको झैँ महसुस होस्। कुनै बेलामा बच्चाको लेफ्ट साइडको ओठमा पहिले औँला राख्दा वा निप्पलको भाग राख्दा बच्चाले अटोमेटिक निप्पल वा औँलालाई मुखमा पुर्याउन कोसिस गर्छ। यसो गर्नुलाई रिटर्न रिफ्लेक्स भनिन्छ। यो एउटा सामान्य प्रक्रिया हो। बच्चाले दुईटा ओठलाई जोडेर दुध ताने जस्तो गर्ने गर्छ। यो प्राय बच्चा निदाएको बेलामा सकिङ गर्छ। यो सामान्य प्रक्रिया हो, यो कुनै बिरामी भएको होइन। यसलाई सकिङ गरेको भनिन्छ। पहिलो महिनाको सुरुवाती दिनहरूमा बच्चालाई राम्ररी देख्न सक्दैन, किनकि बच्चाको आँखाको राम्ररी विकास भएको हुँदैन। त्यति बेला बच्चाले कालो, सेतो र रातो मात्रै चिन्न सक्दछ, अरू कुनै कलर चिन्दैन। यस्तो बेलामा बच्चासँग कुराकानी गर्दा बच्चालाई हातमा उठाएर आफ्नो आँखाको अगाडि ठिक्क अगाडि ल्याएर खेलाउन सकिन्छ। बच्चासँग यसरी रमाउँदै रह्यो भने बच्चाले आमाको र बाबाको फेस नजिकबाट राम्ररी चिन्ने मौका पाउँछ र माया पनि बढ्छ। तर बच्चालाई मसाज गर्ने नाममा आँखामा वा कानमा तेल हाल्नु भने हुँदैन। तेल हाल्दा आँखा तथा कानमा समस्या आउन सक्छ वा पाक्न पनि सक्छ। बच्चाको सामान्यतया जन्मेको एक महिनासम्म 18 देखि 22 घण्टा सुत्नुपर्छ। यो एउटा सामान्य प्रक्रिया हो। यसरी बच्चा सुत्दा बच्चाको मस्तिष्क वा मानसिक विकासमा धेरै मद्दत पुग्छ। त्यसैले बच्चालाई उसले चाहे जति सुत्न दिनुपर्छ। यदि बच्चा दिनमा 19-20 घण्टा सुतेन भने बच्चालाई सन्चो छैन भन्ने कुरा बुझ्नुपर्छ। सामान्यतया बच्चालाई आमाको दुध प्रत्येक 2-2 घण्टामा आवश्यक पर्दछ। आमाको दुध प्रशस्त मात्रामा आउँछ र बच्चाले प्रत्येक स्तनपानमा अघाउने गरी खाएको छ भने यस्ता बच्चालाई 3-3 घण्टामा पनि आवश्यक पर्छ। दुध खुवाउँदा बच्चालाई पालै पालो स्तन चुसाउने गर्नुपर्छ। एउटा स्तन राम्ररी बच्चाले खाइसकेपछि वा पुरा खाली भइसकेपछि मात्र अर्को स्तन चुसाउने गर्नुपर्दछ। एकपटक दुध चुसाउँदा कम्तीमा 15 मिनट चुसाउनु पर्दछ। यसरी दुध चुसाउँदा दुई दुई घन्टामा चुसाउनु पर्दछ। यदि बच्चाले दुध खाएन भने केही समस्या भयो कि वा मुखमा कतै घाउ खटिरा पो छ कि हेर्नुपर्ने हुन्छ। सामान्यतया बच्चा जन्मेको 7 दिनपछिदेखि 18-20 दिनभित्रमा यो बच्चाको नाइटो आफै झर्छ। नाइटोमा तेल वा चिल्लो लगाउने गर्नु हुँदैन। यसलाई सुक्खा राख्नुपर्ने हुन्छ। नाइटो वरपर रातो भयो, सुन्नियो वा पाक्न लाग्यो भने तुरुन्तै बच्चाको डाक्टरलाई देखाउनु पर्छ। पहिलो महिनामै बच्चाले आवाजलाई चिन्न लाग्छ। त्यसैले बच्चा नसुतेको बेलामा बच्चासँग खेल्दा, बोल्दा, गाउँदा बच्चाले तपाईँको आवाजलाई पहिलो महिनाको अन्तिमतिर चिन्न लाग्छ र दोस्रो महिनाको पहिलो हप्तातिर नै तपाईँले बोलेतिर बच्चाले आँखा घुमाउने र टाउको घुमाउन कोसिस गर्छ। तपाईँले बच्चालाई औँला दिनुभयो भने उसले त्यो औँलालाई हातले समाउने र मुठीभित्र राख्ने कोसिस गर्छ। यो सामान्य प्रक्रिया हो। बच्चाले हात समाउनुलाई ग्रफ्टिङ भनिन्छ। एउटा अर्को महत्त्वपूर्ण कुरा, बच्चाको नाइटो झरेको केही दिनपछि बच्चालाई तेल लगाउँदा वा बच्चालाई काँधमा राख्दा बच्चाले टाउको उठाउन वा अड्याउन कोसिस गर्छ। यो पनि सामान्य नर्मलको प्रक्रिया हो। यो सब कार्य बच्चाले 1 महिनाभित्रमा नै सुरु गर्छ। यहाँ बताए भन्दा फरक कुनै व्यवहार वा परिवर्तन बच्चामा आएमा तुरुन्त बच्चाको डाक्टरलाई देखाउनु होला। यति भन्दै आजको यो भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। फेरि फेरि पनि तपाईँहरू माझमा यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।